आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। सिक्किमवासी एसके लाइभका दर्शकहरूमा खुसीको खबर। उत्तर बङ्गाल अनि सिक्किमबाट सर्वाधिक भ्युवर्सहरूले रुचाएका न्युज च्यानल एसके लाइभलाई अब सिक्किमको दर्शकहरूले सिधा टेलिभिजनको माध्यमबाट हेर्न सक्नुहुनेछ। अहिलेसम्म सिक्किमका दर्शकहरूले केवल फेसबुक, वाट्सएप अनि युट्युबको माध्यमबाट मात्र एसके लाइभका न्युज साथै अन्य कार्यक्रमहरूलाई हेर्दै आइरहनु भएको थियो भने गत बिहिबारदेखि ट्रायल बेसिसमा हेथवे सेटअप बक्सको च्यानल नम्बर 870 मा एसके लाइभका न्युज साथै अन्य विविध कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कम्सी फरेस्ट बस्तीबाट क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका 20 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल। सिक्किमे नागरिक मिजोराम सुब्बाले आफूले दिल्लीमा गरेको गैरकानुनी कामको दिए स्पष्टीकरण। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गरी भारत सरकारद्वारा जम्मू काश्मीरको धारा 370 35 क हटाएर जम्मू काश्मीर र लेह लद्दाखलाई अलग केन्द्र प्रशासित प्रदेश बनाउने निर्णयलाई आफू लगायत पार्टीको तर्फबाट सराहना गर्दै सरकारको यस साहसिक निर्णयलाई स्वागत गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्।
तिनले यसै प्रसङ्गमा भारत सरकारको ध्यान पहाड, तराई अनि डुवर्सको दीर्घकालीन मागप्रति ध्यान केन्द्रित गराएका छन्। यस जटिल समस्यामाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्व अध्यक्ष सुभाष घिसिङले भारत सरकार समक्ष प्रकाश पार्दै यो मुद्दा जम्मू काश्मीरको भन्दा कम नरहेको ठहर समेत गर्दै राष्ट्रिय सुरक्षा परिषदमा 23 नोभेम्बर 1992 मा भारतको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रिय सुरक्षा संस्थाका प्रमुख समक्ष यस विषयलाई उठाएको पनि उल्लेख गरेका छन्। भारत सरकारको यस ऐतिहासिक निर्णयले पूर्ण दार्जिलिङ, तराई, डुवर्समा राजनीतिक समस्याको समाधान हुने प्रबल सम्भावना एवं पूर्ण विश्वास देखिन थालेको पनि उल्लेख गरेका छन्। यसकारण भारत सरकारले दार्जिलिङ, तराई अनि डुवर्सको राजनीतिक समाधान झट्टभन्दा झट्ट गरिनुपर्ने माग राख्दै यस ऐतिहासिक निर्णयमाथि माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीलाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्।
गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरेर हिज 5 अगस्टमा राज्यसभामा बोडोल्यान्ड पिपल्स फ्रन्टका राज्यसभा सांसद विश्वजित दैमारीले जम्मू काश्मीरमाथि केन्द्रीय सरकारको निर्णयमा सहमति जनाउँदै आफ्नै क्षेत्र बोडोल्यान्ड अनि हाम्रो दीर्घकालीन माग गोर्खाल्यान्डको मुद्दा पनि उठाएकोमा उहाँको यस साहसिक कदम अनि हामी गोर्खाप्रतिको मायालाई हृदयदेखि नै लाखौं लाख धन्यवाद दिन चाहन्छौँ भनी उल्लेख गरेका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा युवा मोर्चाको केन्द्रीय समितिको एउटा विशेष सभा आज कालेबुङ पार्टी कार्यालयमा सम्पन्न भयो।
पार्टी केन्द्र समिति अध्यक्ष अमित योन्जन लगायत केन्द्र समितिका प्रवक्ता अनित खाती, अरुण छेत्री, विज्ञान मिश्रा साथै केन्द्र उपाध्यक्ष तथा जिल्ला कार्यकारी अध्यक्ष बारुद थापा, जिल्ला अध्यक्ष विदुर राई, केन्द्र सदस्य इमान चामलिङ, महासचिव अमिर बस्नेत, जिल्ला समिति सदस्य पी वाङ्गेल भोटिया तथा अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा विशेष गरी जम्मू काश्मीरमा केन्द्र सरकारले जुन फैसला र कारवाही गर्यो त्यस्तै कारवाही गर्दै यता गोर्खाहरूको एकमात्र माग गोर्खाल्यान्डको सन्दर्भमा पनि गरिनुपर्छ भन्ने विषयमा छलफल गरिएको केन्द्र प्रवक्ता अनित खाती अनि जिल्ला कार्यकारी अध्यक्ष बारुद थापाले जानकारी दिएका छन्।
370 धारा हटाउनु सक्ने, 35 हटाउनु सक्ने उनीहरूकोमा हरेक क्षमता रहेछ भनेपछि गोर्खा जातिलाई चाहिँ 15 वर्षदेखि केवल भोट ब्याङ्क मात्रै बनाएको रहेछ। केवल गोर्खा जातिलाई चाहिँ अब भएकै कुरो हेर्नुहोस्, एउटा कुरो गोर्खा जातिलाई चाहिँ भोट ब्याङ्क मात्रै होइन, पक्का भोट ब्याङ्क बनाएको रहेछ। र विधानसभाबाट है, जस्तै बङ्गालको एउटा विधानसभाबाट बङ्गालले पास गरेको चिज 11वटा जनजाति धरी पनि केन्द्र सरकारले पास गरिदिनु सकेको छैन गोर्खालाई चाहिँ। गोर्खालाई चाहिँ जहिले पनि बङ्गालले होइन केन्द्रले चाहिँ सानी आमाको दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरो चाहिँ एकदम प्रमाण भएको छ।
विभिन्न राजनीतिक पार्टी त्यागेर गोजमुमोमा सामेल हुने क्रम जारी छ भने आज पनि 20 घर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्।
यसै क्रममा आज 35 नम्बर बोङ दूरबीन समष्टि अन्तर्गत कम्सी फरेस्ट बस्तीबाट क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट 20 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। आज मोर्चा कार्यालयमा केन्द्रीय महासचिव अनित थापाको अध्यक्षतामा सम्पन्न सभाको अवधि उक्त मानिसहरूले मोर्चाको झण्डा ग्रहण गरेका छन्। यस अवसरमा मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायत केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति रहेको थियो।
कालेबुङ जिल्ला समितिको यो कार्यालयमा विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव श्रद्धेय अनित थापाज्यूको उपस्थितिमा आज 35 नम्बर समष्टि बोङ दूरबिन समष्टि अन्तर्गत कम्सी क्षेत्रबाट 20 जना हाम्रो 20 परिवार क्रामाकपा छोडेर उहाँहरू गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्तलाई, कार्यपद्धतिलाई, कार्यशैलीलाई र यहाँको जुन विनय तामाङज्यू अनि अनित थापाज्यूको सोचलाई मन पराएर उहाँहरू आउनुभयो। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट अनि 35 नम्बर समष्टिको तर्फबाट पनि हामी हार्दिक स्वागत उहाँहरूलाई गर्छौँ। कमलज्यू लगायत उहाँको जति पनि टोली आउनु भएको छ सबैलाई स्वागत गर्छौँ र औपचारिक रूपमा हामी यो स्वतन्त्रता दिवसको कार्यक्रमपछि उहाँहरूलाई यो 35 नम्बर समष्टिको सभामा हामी निम्ताएर उहाँहरूलाई त्यो सभा मार्फत उहाँहरूलाई उहाँहरूको प्रतिनिधि पनि हामी चयन गरेर जिल्ला समितिमा पठाउनेछौँ।
कालेबुङ नगरपालिकाद्वारा परिचालित हाउस फर अल योजनाको लाभार्थीहरूलाई घर प्रदान गरिने क्रम जारी रहेको छ भने आज पनि 2 जना लाभार्थीहरूलाई घर प्रदान गरियो।
नगरपालिकाद्वारा परिचालित हाउस फर अल योजनाको पहिलो चरण अन्तर्गत 17 नम्बर वार्ड अन्तर्गत अप्पर छिबोका एक वृद्ध रूपा गुरुङ अनि युवक राजेश छेत्रीलाई उनीहरूको नवनिर्मित घर हस्तान्तरण गरियो। यस अवसरमा चेयरम्यान रवि प्रधान, वार्ड पार्षद इन्द्र गजमेर, 18 नम्बर वार्ड पार्षदिका मुन्ना लामा, 22 नम्बर वार्ड पार्षद थुपछिरिङ भोटिया अन्य उपस्थित रहेका थिए। उल्लेखनीय छ, 17 नम्बर वार्ड पार्षद इन्द्र गजमेरको व्यक्तिगत निगरानीमा निर्माण भएको उक्त घरहरूमा लाभार्थीहरू स्वयंले पनि केही लगानी थपेर घर बनाउन हुनाले अन्य कतिपय घरहरूमा धेरै राम्रो र सुन्दर बनिएका छन्। यी घरहरूमा मंगलबार नगरपालिका पक्षको उपस्थितिमा लाभार्थीहरू स्वयंले रिबन काटेर गृह प्रवेश गरेका थिए भने उनीहरूले घर प्राप्तिको कागजपत्रहरू नगरपालिकालाई हस्तान्तरण गरेका छन्।
गरी आज जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ कालिम्पोङ नगरमा जुन प्रकारले म्युनिसिपालिटीको प्रयासमा हाउस फर अल जुन चाहिँ घर दिने हामीले क्रम जारी गरेको छौँ। यो 17-18 को स्किम बमोजिम जुन प्रकारले हामीले घर बनायो पहिलो फेजमा र हामीले ह्यान्डओभर दिँदै जाँदैछौँ र प्रतिदिन नै हामीले दुईवटा तिनवटा पाँचवटा गर्दै दिने हामीले क्रम जारी गरेको छौँ र हामी एकदमै खुसी छौँ नगरपालिका यो पालिको बोर्डमा, किनभनेदेखि हामीले एउटा गरिब मान्छेको निम्ति जसको घरै थिएन, जसको घर बनाउने सपना थियो तर बनाउने एउटा आर्थिक अवस्था ठिक थिएन, जुन प्रकारले आज यहाँ हामीले जुन चाहिँ रूपा गुरुङलाई देख्नुभयो तपाईँहरूले, उहाँहरूको पनि अवस्था एकदमै खतम छ। किनभने उहाँहरूको घरको जो बाबु हुनुहुन्थ्यो उहाँ पहिलाबाट बितेर जानुभएको र आमा छोरी मात्रै र त्यस्तो कुनै प्रकारको काम पनि छैन, एउटा दुःख गरेर बस्ने र नगरपालिकाबाटै एउटा विधवा भत्ता पनि हामीले गरिदिएको थियौँ। त्यो अनुरूप उहाँले जीवन दुःख सुख धान्ने गरिरहेको थियो र हामीले नगरपाल हाम्रो जुन चाहिँ इन्द्र गजमेरज्यू 17 नम्बर वार्डको हुनुहुन्छ, उहाँले जुन प्रकारले बेनिफिसियरी चयन गर्दाखेरि उहाँले यस्तो व्यक्तित्वहरूलाई जुन प्रकारले दिनमा एउटा काम गर्नुभयो र हाम्रो पार्षदलाई पनि बधाई दिन चाहन्छु अनि जसले यो घर पाए उहाँहरूलाई पनि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु।
गत 31 जुलाईको दिन भारतको राजधानी नयाँ दिल्लीको अति संवेदनशील क्षेत्र राजपथमा पटेका पड्काएको आरोपमा दिल्ली पुलिसले पक्राउ गरेपछि राष्ट्रिय मिडियामा हेडलाइन बनेका सिक्किमे नागरिक मिजोराम सुब्बाले आफूले किन उक्त गैरकानुनी काम गरे भन्ने बारे स्पष्टीकरण दिएका छन्। आज प्रेस क्लब अफ सिक्किममा पत्रकारसित कुराकानी गर्दै आफ्ना राष्ट्रहितका निम्ति विभिन्न मागहरूमा भारत सरकार विशेष गरेर प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराउन आफूले उक्त दिन राजपथमा पटेका पड्काएको उनले बताए।
मूलत पश्चिम सिक्किमको दरमदिन निवासी तथा आफूलाई एकजना राष्ट्रवादी समाजसेवी बताउने मिजोराम सुब्बाले पछिल्लो केही समयदेखि देशको राष्ट्रिय झण्डा भारत सरकारले सबै राज्यमा निशुल्क वितरण गर्नुपर्ने लगायत अन्य कतिपय राष्ट्रवादी माग उठाउँदै आएका छन्। यी मागहरूलाई लिएर आफूले 3 पल्टसम्म प्रधानमन्त्री कार्यालय गएर ज्ञापन बुझाउँदा पनि कुनै पहल नभएपछि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन यसपल्ट प्रतिबन्धित क्षेत्र राजपथमा पटेका पड्काएको उनले बताए। पटेका पड्काउँदा उनले भारत माता की जयको नारा लगाएका थिए भने हिन्दीमा बहिरालाई सुनाउन धमाका जरुरी छ भन्ने सन्देश लेखेको कागज पनि बोकेका थिए। यसरी नै संवेदनशील र प्रतिबन्धित क्षेत्रमा पटेका पड्काउँदा 26 वर्षीय मिजोराम सुब्बालाई दिल्ली पुलिसले एक रात अधीनमा राखेको थियो। यस अवधि दिल्ली पुलिस साथै विभिन्न जाँच एजेन्सीले उनलाई गहन केरकार गरेको साथै पुलिस एजेन्सीले आफूमाथि कुटपिट गरेको पनि उनले बताए। उक्त दिनको पटेका काण्डलाई लिएर हाल सिक्किममा विशेष गरेर सामाजिक सञ्जालहरूमा राजनीतिक आरोप प्रत्यारोप पनि चलिरहेको छ, जसको मिजोराम सुब्बाले ठाडो खण्डन गरेका छन्।
देखि मैले जुन चाहिँ पीएम अफिसमा मैले लेटर चढाएको थिएँ र यसको रिप्लाई नआउँदाखेरि चाहिँ मैले चाहिँ पटेका पड्काएको, बम पड्काएको होइन। र मैले त्यो पटेका चाहिँ किन पड्काएको भन्दाखेरि जो जति पनि मेरो डिमान्ड छ यो चाहिँ अगाडि संसदसम्म पुर्याउनुको लागि र मिडियाहरूकोमा पुर्याउनुको लागि चाहिँ मैले यो काम गरेको हो। जहाँसम्म लाग्छ अब जति पनि अब युवाहरूकोमा पुग्नुपर्ने थियो, नेताहरूकोमा पुग्नुपर्ने थियो, मिडियाहरूकोमा पुग्नुपर्ने थियो, त्यहाँसम्म चाहिँ पुगेको छ। भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हुनु त हो, अब सिक्किममा मैले पनि हिजो अस्ति हेर्दै थिएँ, किनभने अब म माथिको जुन चाहिँ फोटोहरू लाएर धेरै पोलिटिकल इस्यु भइरहेको रहेछ। म सम्पूर्ण सिक्किमेलाई म भन्न चाहन्छु कि म माथि कसैले पनि पोलिटिकल नलाइदिनु होला, किनभने म पोलिटिकल इस्युमा गरेको छुइनँ। मैले आजभन्दा पहिला पनि मैले यो काम गरेको र अहिले पनि म गरि नै रहनेछु र बाँचिन्जेल म यो काम गरि नै रहनेछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
ये छतरियां गिरती हैं, रंगे बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आर्टिकल 370 को समाप्तिमाथि टिप्पणी गर्दै उक्त बिललाई न आफ्नो पार्टी समर्थन गर्छ न त यसमा भोट नै गर्न सक्छ भनी बताएकी छिन्। मोदी सरकारको प्रत्येक फैसलाको विरोध गर्ने ममता ब्यानर्जी आर्टिकल 370 लिएर मौन रहेकोमा लगातार प्रश्नहरू पनि उठिरहेको थियो भने योभन्दा अघि राज्यसभामा उक्त बिलमाथि भोटिङ अवधि टीएमसी सांसदले वकआउट गरेका थिए। ममताले उक्त 370 को सन्दर्भमा काश्मीरी एवं सबै राजनीतिक पार्टीहरूसँग एकपटक कुराकानी गर्नुपर्ने भनी बताएकी छिन्।
दक्षिण सिक्किमको दामथाङ जौवारी नजिक आरएमसी अघि रुख लड्दा एउटा ट्याक्सी वाहन क्षतिग्रस्त भएको छ भने उक्त वाहनभित्र रहेकी एकजना महिलाको मृत्यु भएको छ।
उक्त मृत महिला 61 वर्षीय मनमाया गुरुङ रहेको जान्नमा आएको छ। वाहनमा रहेका अन्य यात्रीहरू सब्जी किन्नको निम्ति गएका थिए भने वाहनभित्र केवल उक्त महिला मात्र रहेकी थिइन्। केही घण्टापछि जेसिबीको सहायताले रुख त्यहाँबाट हटाइयो भने वाहनभित्र रहेकी महिलाको स्थिति अत्यन्तै चिन्ताजनक रहेको थियो। महिलालाई उपचारको निम्ति अस्पताल लैजाने क्रममा मृत्यु भएको जनाइएको छ। पोजिङ डेन्जरमा रहेका रुखलाई सम्बन्धित वन विभागले नहटाउनाले उक्त घटना घटेको स्थानीयहरूको भनाइरहेको छ।
आज बिहान 75715 डाउन सिलिगुडी दिनहाटा डेमो ट्रेनको चालकले महानन्दा अभयारण्य अन्तर्गत गुल्मा एवं सेवक स्टेसनको बीचमा एउटा हात्ती ट्र्याकमा देखे, जसको कारण डेमो चालक विप्लव कान्ति दास एवं सहकारी चालक एनके सिंहले ट्रेन रोक्न पर्यो। उक्त हात्ती धेरै समयसम्म ट्रेनको इन्जिनको अगाडि खडा रहेको थियो भने हात्ती गएपछि ट्रेनलाई आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गरिएको थियो। रङ्गली रङ्गलियट खण्ड अन्तर्गत लामाहट्टा ग्राम पञ्चायत अधीनस्थ रहेका आइसिडिएस कर्मचारी, सहकर्मी लगायत आइसिडिएस सुपरभाइजर, सिडिपिओ आदिको संयुक्त तत्वावधानमा आज स्तनपान दिवस पालन गरियो।
उक्त आशयको जानकारी दिँदै आइसिडिएस सुपरभाइजर रिन्छेन तामाङले सुत्केरी आमाले आफ्ना शिशुलाई किन स्तनपान गराउनु अनिवार्य छ भन्ने विषयमा सन्देश आज आयोजित र्यालीमा दिएका थिए। वर्तमानमा शिशुहरूलाई धेरै आमाहरूले आफ्नो दुध नखुवाउनाले शिशुमाथि कस्तो प्रभाव पर्छ भन्ने आजको र्यालीले ती आमाहरूलाई सन्देश दिएको थियो। लप्चू बजार स्थित जैन जाइका रेस्टुरेन्ट परिसरदेखि सुरु गरिएको उक्त र्याली 11 माइल पुगेर समापन भएको थियो। प्रतिवर्ष नै पालन गरिने स्तनपान सप्ताह मार्फत आमाहरूलाई आफ्नो शिशुहरूलाई स्तनपान गराउनु अनिवार्य रहेको ती आइसिडिएसका कर्मी अनि सहायिकाहरूले अवगत गराउँदै आए तापनि यस प्रकारको र्याली आयोजना गरेर अझ जनमानससम्म पुर्याउन आवश्यक रहेको भन्दै स्तनपान गराउनु अनिवार्य छ भनी जनाएको छ। आजको र्यालीमा सिडिपिओ एम लेप्चा, सुपरभाइजर रिन्छेन तामाङ, अनिता मोथे लगायत अन्य सुपरभाइजर, आँगनबाडी कर्मी, सहायक आदि उपस्थित रहेको सुपरभाइजर रिन्छेन तामाङले जनाएकी छिन्।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ विकास प्राधिकरण जेडिएमा कार्यरत चौकीदार 54 वर्षीय प्रेमनाथ लोहारको मृतदेह जेडिए प्रवेशद्वार अघि लडिरहेको देख्दा जयगाउँ सहरमा सनसनी फैलिएको छ।
घटनास्थलमा जयगाउँ थानाको पुलिस बल पुगेर शवलाई बरामद गरेको र पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको पुलिस सूत्रले जनाएका छन्। जयगाउँ एसडिपिओ कार्यालय पनि रहेको जेडिए कार्यालयमा कार्यरत चौकीदारको मृतदेह हेर्दा हत्याकाण्ड हुन सक्ने अनुमान गरिएको छ। यद्यपि जयगाउँ एएसपी कुन्तल ब्यानर्जी र जेडिए एइओ पीडी भोटियाले शवको शरीरमा कतै पनि चोटको निशाना नदेखिएको तर पोस्टमार्टम पछि मात्र असली मृत्युको कारण खुल्ने जनाएका छन्। गत 1-2 रात अघि मात्र बस स्ट्यान्डमा राखिएको एउटा बसको काँच केही असामाजिक तत्त्वहरूले फुटाइदिएको घटनालाई केन्द्र गरेर चौकीदार प्रेमनाथ लोहार जयगाउँ थानामा यसको उजुरी गर्न गएका थिए। आज बिहान अचानक यसरी चौकीदार प्रेमनाथ लोहारको मृतदेह उद्धार हुँदा धेरैले प्रेमनाथलाई हत्या गरेको हुन सक्ने आशंका गरेका छन्। यता पुलिस सूत्रले जनाए अनुसार रातिको पेट्रोलिङमा यहाँ कुनै शव नदेखिएको र आज बिहान शव देखिएको साथै पोस्टमार्टम पछि मात्र भेद खोलिने बताएका छन्।
पश्चिम बंगालको मालदा जिल्लाका हबिबपुर थानाका अक्टाइल ग्राम पञ्चायतको लालपुर गाउँमा महाजनको ऋणले परेशान भएर एकजना आदिवासी किसानले फाँसी लगाएर आत्महत्या गरेको समाचार प्राप्त भएको छ। पुलिसले उक्त किसानको शव बगानको एउटा रुखमा झुन्डिरहेको अवस्थामा उद्धार गरेको बताइएको छ। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।